जसले 1 लाख दिन्छ त्यसैलाई भोट हाल्छु भन्ने एकदम भाइरल आमा फेरि पनि हाम्रो यो चाहिँ नि सामाजिक संसार युट्युब च्यानलमा फेरि आफ्ना केही कुराहरू राख्नको लागि आउनुभएको छ। हाम्रो आमाहरू यता कान्छी आमा हुनुहुन्छ, यता हाम्रो आमा र हाम्रो यहाँ आमा हुनुहुन्छ होइन।
ल आउनुभयो
अब उहाँहरूको पहिलाको भिडियो पनि छ र त्यसबाट पनि तपाईँहरूले धेरै एकदम रमाइला कुराहरू हेर्न सक्नुहुनेछ। र फेरि पनि अहिले फेरि आमा एकदमै अहिले यो नेपालमा अत्यन्तै भाइरल हुनुभएको आमा, जसले मलाई 1 लाख दिन्छ त्यसैलाई भोट हाल्छु भन्ने आमाले अरू अरू भिडियो पनि आमाका भाइरल छन्, तर यो भिडियो चाहिँ एकदमै भाइरल भएको भिडियो हो र तपाईँहरूले त्यो चाहिँ त्यहाँ पनि हेर्नुहोला। र फेरि पनि मैले आज आमाहरूलाई यहाँ जोडेर केही गफहरू, केही भलाकुसारीहरू गर्न खोजिराखेको छु।
भाइ पनि आएको, भाइ पनि आयो।
र अनि आमा अस्ति त तपाईँ एकदमै भाइरल हुनुभयो, अब हजुरलाई त्यो पनि थाहा होला, सबैले भने होला नि, तपाईँ चाहिँ भाइरल भइसकेपछि ठाउँ ठाउँबाट फोन पनि आयो होला, कस्तो लागिराखेको छ भाइरल भइसकेपछि हजुरलाई?
ओहो, भाइरल भइसकेपछि मलाई खुसी लागेको छ बाबु।
अँ
अब कसैले अब नेताहरूले त अब ओहो यस्तो अरे कि भने होलान्, तर मलाई त एकदम खुसी लागेको छ।
अँ अँ
ए जतासुकैका मेरा इष्टमित्र, मेरा भाइ भतिजा, ए जतासुकै काठमाडौँ पोखरा जतासुकैकाले चिन्नुभयो, म चिनिएँ, म खुसी छु,
अँ हजुर हजुर नमस्कार।
म बेसरी खुसी छु।
अँ
अब खुसी नहुने मान्छे नभइरहेको छन्, म बेसरी खुसी छु। अब भोट दिन त अब मन त कति पनि होइन के अरे, भोट त अब दिनै पर्ला। अब कसैलाई भोट लो लो भोट दिनुहोस् दिनुहोस् आमा, भाइरल आमा भाइरल आमा भाइरल आमा भाइरल आमा भने छन्।
अँ
भोट हाम्रो भाइ ट्याक्क।
भाइ पनि टक्क आइदियो।
दाइ पनि आउनुभएको छ है। हो तल बस्नु पर्यो, अलिकति तल निहुरिनु पर्छ देखि।
ए औसेलु फलोनी जुतो गरिबको नमस्ते अशुद्ध।
अँ हो, अलि निहुरेर नाच्नु।
दबरी मारिदिएँ क्या मैले त।
जेस हजुरलाई धेरैले चिने नि।
ए मलाई सबैले चिन्नुभयो।
अँ बस्नु।
ए काठमाडौँदेखिका नेताहरूले पनि चिन्नुभयो।
अँ
अब मेरा दिदी बहिनी भाइ भतिजा सानीमा टुलिया मलाई सबैले चिन्नुभयो, म बेसरी खुसी छु।
अँ
अब अरू अरू कुराहरू पनि फेरि फेरि पनि भनौँला, चिन्दै जाम्ला, बढ्दै जाम्ला।
अँ अँ यस्तो साथीहरूको कुरा के आएको थियो भने अब हाम्रो भाइरल आमा कता हुनुहुन्छ होइन, उहाँलाई भेटेर भिडियो बनाउन पाए हुन्थ्यो भनेर अरू अरू साथीहरूले पनि भन्नुभएको थियो।
अब हामीले
अनि मैले तपाईँको यहाँको ठेगाना पनि भनिदिएको थिएँ मैले, होइन, आँधी खोला पञ्चमूल स्याङ्जा पहेँबाट भन्ने। अब हजुरको नाम के अरे सेती भनेपछि चिन्नुहुन्छ नि सबैले,
गङ्गादेवी ढकाल भन्नु पऱ्यो नि।
हो नि,
ए गङ्गादेवी
गङ्गादेवी ढकाल त भयो के, बोलाउने नाम के हो?
सेती नि भनियो,
हो
बोलाउनु त सेती नि भन्नुहुन्छ क्या दिदीहरूले।
अँ त्यस्तो
सानैदेखिको सेती सेती भनियो के,
अँ त्यो भनियो। र अर्को केही गीतहरू यस्तो रच्नु भयो र हजुरले अहिले यति बेलालाई फेरि?
खोइ अब के रचौँ र बाबु, त्यही हो।
अब यो चुनाव एकदम आइरहेको छ होइन, अब हजुरलाई त्यो पहिला
आछ पटक्कै त पञ्चमला फर्कन मनै छैन। अब भाइ छोराहरूले नमस्ते गर्दाखेरि लौ न भाइ र लामा, अब हामीलाई त दिनै पर्छ भोट भनेपछि दिन्न भन्न नि भएन,
हो भएन।
मिलेन।
मिलेन। अब गाडी कुदाउँछन् तिनै, खसी खान्छन् तिनै, भोज खान्छन् तिनै, अब पुछार भएका गाडी चलाएछन्, हामीलाई रित्तो। ए कमर कमर किचाक मार
पुछार भएका गाडी छन् आमा?
भन्ने,
छन् नि पुछार भएका नि छन् गाडी,
होइ कस्ता हुन् पुछार?
पैसा न सैसा टिकी टेस टेस।
झन्डा हालेका, झन्डा हालेपछि पुछार भयो क्या, झन्डा झुन्डाउँछ नि यताउता
हामीलाई पुछार भयो नि, ती झन्डा फेर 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 फेर
पुछार त यता त हो नि ती झन्डा
फेरफेर पारेको त्यो हो, त्यो पुछार
पार्छ पुछार हो।
ए तिनलाई पुछार भन्नुभएको,
हो,
तिनलाई पुछार, झन्डालाई पुछार, ए
मैले अघि बुझिनँ कि। ए अँ
झन्डालाई पुछार हो।
जतासुकै पुछार हल्लाका छन् हे भाइरलामा हामीलाई भोट देऊ भोट देऊ भोट देऊ भने छन्।
अँ
खसी पनि तिनैलाई, पुछार भएका गाडी पनि तिनैलाई, भोज पनि तिनैलाई, भयो जतिको तिनलाई, हामीलाई त केही न केही रित्तो।
जितेर गएपछि हेर्ने होइन फेरि केही भन्ने होइन।
जितेर गएपछि अब उही सुधीरले गरे जस्ता भाषण त हुन् नि।
हो
हामीलाई कसैले हेर्दैनन्, हामीलाई कसैले हेर्दैनन्, हामीलाई कसैले पुछ्दैनन्।
के गरेको थियो र सुधीरले?
अँ
त्यही भएर भोट दिन पटक्कै मन छैन।
हजुर।
औसेलु फलनी झुतो गरिबको नमस्ते अशुद्ध भनेको मैले त्यही भएर हो। गरिबको नमस्ते नि अशुद्ध। खर काटेको कटेरी छाउन काठमाडौँका नेता आऊ भोटमा आउन,
भोट माग्न
अँ
काठमाडौँका नेता आऊ भोटमा आउन।
अँ काठमाडौँको किन आउने?
किन अनि कति पर पहेँलो फेतालाई कसले टेर्छ गाउँघरको नेतालाई?
अँ ए त्यो भयो
हो कि होइन भन् त?
हो।
कति परो पहेँलो फेतालाई कसले टेर्छ गाउँघरको नेतालाई भनेपछि त काठमाडौँका नेता आउनु पर्यो नि भोट माग्न।
नेतालाई हो पाम्रो
यी त पुछार काठमाडौँका नेताका पुछार हुन्,
पुजारै हुन्।
यी काठमाडौँका नेताका पुछार हुन्।
भर्याङ हुन् क्या, चढेर माथि जान्छ नेता, जनता त्यस्तै हुन्,
भन्
कति परो पहेँलो फेतालाई चिन्दैनौँ गाउँघरको नेतालाई, जिताउने बेला मात्रै हो, भोट माग्ने बेला मात्रै हो, ऐपछि आउनुन्।
कसैलाई पनि
पछि बोलाउन नि मलाई नआए
यहाँ पहिला पनि यस्तै रमाइलो भएको थियो गाडी यस्तो अझै
ओहो अझ रमाइलो। अहिले त न मलाई भाइरल भयो भनेर न 1 लाख मागी भनेर मेरा घर त माको नि आएको छैन।
ल उता।
हो।
मेरा घर त भोट माग्नै आएको छैनन्, नआए झन् जाति के भएर नि मलाई नआए। हजुरहरू माग्न आउनु भएन के अरे, बाटा भाइरल आमा नमस्ते भनेछन्। नमस्ते बाबु नमस्ते भनेको छु। न त हाम्रा घर भोट माग्न नि आएको छन्, नआए नि म खुसी छु। मलाई सबै इष्टमित्रले चिन्नुभयो, त्यसै यहाँ खुसी छु। म भोट नदिए झन् बुर्कुसी मार्छु, भोट दिन नपरे झन् जाति भयो।
पार्टी खान बोला छैनन् हजुरलाई?
कठो पार्टी खान बोलाउँदा तेरा गोठेहरूले पार्टी खान बोलाउँछन्, खाने बेला त के को बोलाउने हो नि कठै।
बोली त बोलाएन हेर्न, बोलीले त सम्झेनन् भन्न।
बोली एउटा बोली दिए त कस्तो हुन्थ्यो। त्यसै भोट दिन्न, त्यसै लाख मागेको छैन कि मैले।
हो
त्यसै यो 11-15 वर्षदेखि भोट दिन लागेको, अहिले 70 वर्षको उमेर हुँदाखेरि न एक गिलास चिया दिन्छन्, चिया खाऊ न आमा भने नि हुन्थ्यो। आफूहरूले ती तिवटा खसी खोज्न हिँडेका भन्छन्,
दिनको खाछन्।
होइन, विकास त अलिअलि त भइराखेकै छ नि। अब बाटोहरू बिचबिचमा खनेका छन् होला।
दिनका खनेका बाटा खनेका छन्, खने नि त्यही हो।
त्यो त प्रकृतिले गर्दै आएको सम्बन्ध भइहाल्थ्यो त। त्यो त त्यतिकै त्यो जुन पार्टी भए पनि विकास अलिअलि ऊ त भइसक्थ्यो, नत्र राम्रो विकास गरेर भए यहाँ पिच बाटोहरू पुलहरू बाटो छिटो बन्थ्यो कि।
खने बाटो त खन्छन् के नि, के भन्नु नि अड्चनी जाबाहरूले यिनलाई भोट त दिनु नदिएन्छ, कसैले नदिएन्छ।
त्यो 10 वर्ष जनयुद्धको कालमा विकास गर्दै गएको भए भएको बजेट उ गरेको भए कति विकास हुन्थ्यो।
होइन, चिया खान नदिए नि, चिया खाना खाना खान अब त्यो चाहिँ चुनाव प्रचारमा हिँड्नेले त खाने भए। अब हजुरलाई नदिए पनि त अब बाटो साटो त खनेका होलान् नि भन्ने मेरो कुरो के हजुरलाई राखेको कसो छ?
खाने भए बाटो त खनेका छन्, घर त्यो गाडी केले कुदाएछन् त नि, बाटो खनेका छन् नि।
त्यो त अलिअलि विकास त भयो होला नि।
विकास त बेस गरी भयो, बिजुली बत्ती आयो, ठुल्सम्मा नर्सरी बनो, उहाँ
अँ
हो घर घरै धारा आयो,
मठ पोखरी यहाँ नर्सरी बनो, दुध
भन्नु।
ए न
पानी यहाँ नर्सरी बनो,
अँ
ए बन्यो छ त्यहाँ त
होइन। अब एकुन्टा बुट्टा काटे पनि जनतालाई पुनी बनाए, त्यो कसले बनायो भन्दा रुद्रमानले बनाए, रुद्रमानले बनाएका हुन् क्या, अरूले होइन।
अँ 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 अँ
अरूले केही माखो मारेका छन् ती रुद्रमानले भने अरे बिजुली बत्ती ल्याए, ठुल्सम्मा नर्सरी बनाए, उहाँ दहगाडी लाउँदै त्याउँदै नर्सरी बनाए, त्यो चित्त बुझो त्यसमा बरु भयो है।
अगाडि लाउँदै बनाएपछि त बनाएकै भयो।
त्यो बेला केही विकास भएको थियो।
त्यही बेला त्यो बेला केही न केही विकास पनि भयो। हाम्रो बाबु लेखाइ छैन, पढाइ नै छैन, विकास के हो के हो कसो हो, ए हामीले त टन्न खान पाए लाउन पाए भयो। अब हाम्रा भाइ छोराहरू पो देश विदेश जान्छौ, सबै जानेका छौ बुझेका छौ, हामीले केही बुझ्दैनौँ।
यो अहिले केले जित्ला जस्तो लाग्छ हजुरलाई? राप्रपाले जित्छ कि काङ्ग्रेसले जित्छ, रुखले जित्छ कि सूर्यले जित्ला?
ए अहिले त परेन।
मान्छेले अब नाम टिकाउन परेन, कसले जित्ला जस्तो लाग्छ हजुरलाई? माहौल हेर्दा गाउँको भन्न त पाइयो नि जनताले नि, होइन?
अब गाउँको यसो विचार गर्दा
अँ
पाइयो पाइयो,
मैले अहिले काङ्ग्रेसले जित्छ है जस्तो लाग्छ,
जित्न कसले जित्छ?
तर जित्न कुनले जित्छन् है अब होइन त।
आफ्नो त्यस्तो लाग्छ आफ्नो विश्लेषण
त्यही हो,
अब भोट दिएपछि हार जित के बराबर हुन्छ, दुईटा बराबर बराबर भयो भने फेरि
बराबर हो।
बराबरले हुन्छ होइन।
चुनाव हुन्छ,
त्यस्तो ठ्याक्कै त हुन्न नि त, 200
ए यतिलाई पनि जाँदो रहेछ क्या गाडी त।
ठ्याक्कै बराबर त चुनावमा आउँदैन।
भोटले 15-20 भोट 100 भोट 50 भोटले यस्तै हराबराबर हुन्छ कि हुन्छ क्या।
एउटै भयो नि भयो, एउटै बढी भयो नि भयो
एउटैले बढी भयो भने जित्यो नि, बराबर ठ्याक्कै त हो।
जित्यो नि, एउटैले बढी भयो भने। पुलिसहरू नि हिँड्दैछ नि।
भने अब क्यार्ने क्यार्ने खै यस्तै छ बाबु।
कोही कोही ठाउँ त्यस्तो हुन्छ न।
हेर अब अहिले भोट दिउँ कि नदिउँ, अब भाइ छोराहरूलाई सोधेको छु, अब केसो गर्दो रहेछन् कसो गर्दो रहेछन्, विचार गर्नु पऱ्यो।
हो, विचार गर्दैछु।
विचार गर्दैछु अब कसो कसो गर्छन्, अनि बल्ल अनि फेरि नाके छ्वास लगाइदिन्छु मैले त।
हो नि, हो
हो यसै भाइरल उसै भाइरल।
लैजा।
मैले त यिनलाई त अब त के को राख्थेँ नि, कतै तिमीहरूका जतिको पढेकी हुन्थेँ अन्त म त कहाँ पुग्थेँ यो अहिलेसम्म त, तिमीहरूले त केही माखै मारेको छैनौ।
होइन, आमाले एकदमै कडा भन्नुहुन्छ होइन, त्यसमा यो अब हजुरको कुरा होइन, यसरी जनताको आवाज पनि यसरी आउनुपर्छ होइन।
हो
अब त्यो चाहिँ नेता मात्रै बोल्ने भाषण गरेर होइन, जनता कहिले बोल्नै नपाउने
बोल्नै नपाउने।
जनताको त्यो छ नि, हो त
त्यो त भएन नि त। के छ पीडा
राणा शासनको पालामा कस्तो थियो त्यस्तो भएर त भन नि त अब त।
हो, त्यस्तो भएर त भएन नि त। अहिले गणतन्त्र भन्ने प्रजातन्त्र भन्ने अनि भोट घर आएर तैँले यसमा हाल्नै पर्छ,
भन्ने
अँ त नि बोकेर लान्छु, मैले बोकेर लान्छु अरे।
म यसलाई बोकेर लान्छु भनेर पाइएन नि त। आफ्नो अर्काको मन जितेर होइन, भोट ल्याउने कुरा हो। विकास गरेर देखाएर अर्काको मन जितेर यो मान्छे ठिक छ, यो पढे लेखेको छ, यसले गर्ला जस्तो छ भनेर भोट हाल्ने हो नि त, जो भए पनि के
त्यो त त्यही हो।
होइन, यो अरू जनता चाख नहुने, यो भोट चाख हुने के हो यो?
होइन।
हो,
भोट चाख्नु नि त्यही
भोट चाख हुने यी नेताहरूलाई, टाउकेलाई, भुँडेलाई, अरू आइमाई केटारी बुढाबुढी चाख नहुने, जनता चाख नहुने, यो भोट चाख हुने के हो?
अँ अँ हजुर, खै के होला भनिदिनुहोस् त, किन होला?
यो भोट मात्रै चाख हुने के हो यो? ल भन त, यति कुरो बुझाउनु पऱ्यो क्या मलाई।
दाइ किन होला त्यस्तो भोट मात्रै एकदम साह्रो?
यो त उनीहरू माथि चढ्ने भर्याङ हो क्या, तपाईँ हामी भर्याङ हो। उनीहरू माथि गएर आनन्दले मस्ती गर्ने, भोलि जितेपछि बजेट पाउने, गाडी पाउने, सुख सहल गर्ने, घुस खान पाउने, बाटो बनाउन 50,000 ल्यायो भने 1 लाखको बजेट ल्यायो भने 50,000 उनीहरूलाई, 50,000 बाटोलाई हो, माथि जाने हो क्या हो त्यो
हाम्रा टाउका टेकेर भर्याङ बनाएर यी माथि जाने
जाने, त्यो त त्यही हो।
होइन?
मेरो विचारमा चाहिँ।
हामी
होइन, अलिअलि त सहयोग पनि गर्नु होला नि फेरि जितिसकेपछि, होइन
खोला को खोला अरे, खोला को खोला
खौलाको खौला,
त्यही
है,
भनौँ न,
त 1 लाखको आधी 50 हुन्छ त्यो नि, 50% त
केही न केही त होला नि त फेरि।
कुवाको भ्याएको त कुवैमा, मुढाको कमिलो मुढैमा,
उनीहरूको हुन्छ क्या।
मुलैमा हो
जनताको भोट त्यही हो,
अरू त छैन।
छैन।
चल्दैन
भनेपछि यो चुनाव गर्ने प्रक्रिया तपाईँलाई त्यति ठिक लागेको छैन।
ठिक लागेन बाबु मलाई, कति
यो सबै जुधेको देख्दा लडेको देख्दा एउटै गाममा 5वटा पार्टी हिँड्दा खर्च मात्रै गरेका छन् होइन।
कति कति ठिक लागेन।
हो। खर्च त
ओहो
यहाँ खर्च कतिको गरेका छन् जस्तो लाग्छ हजुरलाई पार्टीहरूले के, विभिन्न पार्टीले?
खर्च होइन। ल सुन, दिनमा 3टा गाडी यहीँ थियौँ हाम्रै गाउँमा 3टा गाडी कुदेका कुदै छन्, ती फेरि यहाँ कुदिरहन् कि यिनले पैसा दिएर कुदिरहन् ती गाडी?
तेल हाल्न पऱ्यो, त्यसै कुद्छन्, पानी ल्याउनु पऱ्यो, तिनलाई
त्यसै होइन, हामीले एउटा दिन पोखरा जाऊँ न भन्ने भने 500 रुपियाँ लिन्छन् तिनै गाडीले। अहिले यी नेताहरूले फेरि यहाँ कुदाइरहन् कि पैसा तिरेर कुदाइरहन् कि सरकारको पैसा लिएका छन् कि आफ्ना गोजीको पैसा हालेका
कतिजना बोकेर जाने हो।
गाउँबुढा हालिदिएका छन् कि
छन् कि,
त्यो हजुरले बुझ्नु भयो होइन?
गोजेडा हालेर आउँछ
हामीले बुझ्दैछौँ।
ए
हामी अनपढ भए पनि बुझ्छौँ क्या।
अहिले गोजीको हाल्छन्, भोलि त्यो गोजीको उपर गर्छन् के,
अब त अहिलेसम्मका त फेरि यहाँ भोट मजाले खाए टाउकेहरूले, अब त फेरि यहाँ कसले दिन्छ र भोट?
सबैले दिन्छन्, कहाँ पैसा बाँड्छन् नि सबैले।
कसले दिन्छ भोट?
भनेपछि अहिलेको चुनावमा धेरै नै खर्च देखिन्छ।
होइन, नका कोही कोहीले त्यसै दिन्न, न त मरे दिन्नन्। अहिले फेरि यहाँ भोट त लौ देखाउला। मैले त्यही भन्दैछु, सकेसम्म मैले कटुवाल घोकाउन छु,
कटुवाल बोलाउनै परेन
बेस गरी हँसाउनु हजुर।
कटुवाल घोकाउन छु।
छु हो।
हो
कटुवाल घोका जस्तै त अनि यहाँबाट धेरैलाई त सन्देश गइहाल्छ नि।
जीवनाथ नाइनलाई भनेको छु, बाबु मैले अहिले कटुवाल घोकाउन मन छ, हजुरहरूले केही त्यो कटुवाललाई सोधेको आमा मलाई असर पर्छ कि भनौ, हजुरहरूले केही नभनिदिनु होला, मैले कटुवाल घोकाउँछु भनेर भने।
के भनेर घोकाउने कटुवाल
अनि ल हजुर हो साहेब हो, अहिले खाली हात भोट कसैले बाकसमा नखसाल्ला है साहेब हो भन् कटुवाल, त्यही भनिदिए कटुवाललाई भनेको। अनि आमा मैले घोक्छु, मलाई असर नपरोस् के अरे भनेको। अनि फेरि अब नेताहरूसित सोध्नु पऱ्यो, कटुवाललाई असर भएन त भएन भने, भाउजू हजुरलाई किन त्यस्तो चित्त दुखो र भनेर भने।
पर्यो भएन।
अनि अनि भने मैले, ए बाबु यी पुछार भएका गाडी त्यसै ती कुदाएका छैनन्, आज पनि कहाँ हिँडेका खसी खोज्न हिँडेका पनि पार्टी छ भन्छन्, भोलि नि त्यसै भन्छन्, पर्सि नि त्यसै भन्छन्। अनि ए आमा, ए बा, ए दिदी बहिनी सबै आऊ, आज यस्तो पार्टी हो, हाम्रो पार्टी हो, आज मालेको पार्टी हो, यो काङ्ग्रेसको पार्टी हो, आज हामीहरूको पार्टी छ, सँगै बसौँला, रङ्ग रमाइलो गरौँला भने हामीलाई भन्दैनन्। आफू टाउकेर भुँडे टाउके भुँडे हुन्छन्, खान्छन्। अनि त्यहाँबाट अनि किन अनि कटुवाल नघोकाएर तिनको बाउ घोकाउने हो त नि, अनि त्यहाँबाट घोकाउनु त पऱ्यो नि कटुवाल।
त्यो पर्यो।
ए
हजुर हँसाउनु भयो।
होइन त,
हो नि, साँच्चै कुरा हो नि।
होइन, खाछन् खसी खोज्न गएको हल्ला पनि सुनेको थिएँ मैले पनि है, म पोखराबाट आएर पनि
खसी खोज्न 3टा खसी खोज्ने अरे।
तिनवटा
होइन, चुनावमा यति धेरै खर्च नगरिकन नि हामीले चुनाव गर्न सकिन्न र आमा, यसो हजुरको विचारमा के?
अनि यता सुन, त्यो यता सुन न, मैले भन्छु, यता सुन, काङ्ग्रेसको मान्छे थुपुक्कै काङ्ग्रेसमै घरै बस्ने, मालेको मान्छे थुपुक्क घरै बस्ने, मालेकै बस्ने, भोट दिँदा आँदिन त्यो काङ्ग्रेसको नि सुरुक्क गएर दिए भयो,
खोजिराख्ने उठ्ने बासीहरूले हामीले हुन्न
दिए भयो,
मालेको पनि गएर खुरुक्क दिए भयो, भन लो भन।
दिए भयो, भयो।
अनि सबैलाई मेरा बापु पुछार भएका गाडी कुदाएर घर घरै गएर ढिस्टा परेर मेरा आमा मेरा बा भनेर कागज लर छिरालेर चेतेर देखाएर किन गर्नुपर्छ र? म माले कि म नै काङ्ग्रेसमा जान्न,
हो नि।
त मालेमै दिन्छु, तिमी
मालेमै दिन्छु हो त नि,
म काङ्ग्रेस है,
काङ्ग्रेस छौ भने माले मरे नि आउनु भने तिमीले त्यो घाँटी किन सुकाउनु पर्यो, त्यो पैसा किन खर्च गर्नु पर्यो?
आउँदैन हो, काङ्ग्रेसमै दिन्छु।
होइन, जित्छौँ कि भनेर होला नि, अलिकति भोट बढ्छन् कि भनेर हो कि?
अनि त्यो खर्च गर्ने पैसा दिनको 10,000 रुपियाँ खर्च गरेका होलान् मानव गाडीलाई।
त्यो सब
10,000 ल तिनवटा गाडीलाई मान्दैन आमा।
नाइ दिनको एउटा गाडीलाई 10,000 खर्च गरेका
एउटालाई 10,000
हो,
होलान् भनेपछि तिनवटा चारवटा गाडी कुदाउँदा
दिनको प्रचार गर्दा 50-60 हजार खर्च हुन्छ आमा।
हुन्छ।
हुन्छ भने हो। त्यो जम्मा गरेर अनि बरु एउटा केहीमा लगानी लाउने, दुखी दलिद्री गरिब हो यस्तालाई हेर्ने दिने,
जसका घर पढ्न सक्दैनन् होइन, हो तिनीहरूको
सक्दैनन् कसका घर के ऊ छ कमजोरी को छ भनेर हेरेर त्यो पैसा त्यता सदुपयोग गर्ने भने त जनता खुसी हुन्थ्यो नि।
को छ, जसको घर छैन होइन बनाइदिने।
हे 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 अरेर अनि त्यहाँबाट तिनले खसी खाएर अनि ती पुछार भएका गाडी कुदाएर माया लाएर अरेर अनि को खुसी हुन्छ?
अनि त्यो पैसा पछि त फेरि निकाल्न पर्ला नि होइन त्यो।
त्यो पैसा त निकाल। अनि आफ्नो खर्च अब रेडियो टिभीलै भनेको ब्याङ्क ब्यालेन्स अहिले त ब्याङ्कमा पहिलाका चुनावमा धेरै खाए अरे, धेरै देखाए अरे, अहिले त ब्याङ्कमा अड्कलेर पैसा दिने भनेर भनिराखेको छ। हामी यस्तो कपुरी घर भैँसी अक्षर नजानेकाले पनि जानेका छौँ अलिअलि। अब त मरे पनि दिँदैन भोट त, हामीलाई पनि दिनुपर्छ भैँसी बराबर।
कालो चाहिँ भैँस बराबर हो
तिनले तिनवटा खसी खाए
भनेपछि अब के कुरा आयो भने आमाको होइन, अब आमा जस्तै सर्वसाधारण मान्छेको के कुरा आयो भने चुनावमा सबैले रमाइलो गर्ने, नेताले खसी खाने, रमाइलो गर्ने, घुम्ने फिर्ने, पैसा पनि आउँछ,
नेताले हो नि
हुन्छ।
आउँछ।
साधारण जनतालाई पनि अलिअलि पैसा दिने, जता भोट हाले पनि, अनि बल्ल भोट हाल्न जाने
नि
रङ्ग
जाने हो,
भन्ने कुरा। किन खर्च त उहाँहरूलाई पनि चाहियो नि, रङ्ग रमाइलो चाहियो नि त,
रमाइलामा, रङ्ग
चाहियो
चाहियो
हामीलाई नि रङ्ग रमाइलो चाहियो, खान पऱ्यो
रमाइलामा
हो नि,
भन्ने कुरो आयो निष्कर्षमा।
होइन, रमाउन हामी पनि पऱ्यो। चुनाव आइसकेपछि 5-10 हजार जति सकिन्छ एकजनालाई दिन पऱ्यो।
दिन पऱ्यो।
हो नि,
हजुरको कुरो त्यो आयो नि त लास्टमा, मन
हो
लास्टमा त्यही आयो।
खुलाएर भन्नुभयो नि।
हो
अनि यसो फेरि त रङ्ग रमाइलामा ए हजुरहरू नै आउनुहोस् न, यस्तो रङ्ग रमाइलो गर्नु पऱ्यो,
भनेपछि जनतालाई नै रमाइलो गर्न मन छ कि त्यो चाहियो क्या।
रङ्ग रमाइलो गर्नु पऱ्यो, बस्नु पऱ्यो, जम्मा हुनु पऱ्यो, सबै हामी जम्मा भयौँ भेला भयौँ आउनुहोस् न भनेर हामीलाई भन्न हुन्न, तिनका मुख छैनन्। भोट पाउने बेला मात्रै मुख हुन्छन् कि ऐपछि नि हुन्छन्?
होइन यस्तो होला नि त, एकातिर एमाले गरेको हुन्छ, त्यहाँ पनि जानुभयो, काङ्ग्रेस कहाँ जानुभयो, दुवैतिर आई खान भन्ने हुन् कि फेरि हजुरलाई गाह्रो पर्ने हो कि?
होइन हामीलाई पार्टी आयो, पार्टी आयो, पार्टी आयो, तर नबोल है, त्यता जान्न त, त्यता जान्न त, पण्डित रतन क्या हो भनेदेखि यिनका कुरा सबै बुझियो छ।
भन्नु भन्नु के हो?
कसैलाई नि कसैले अहिले मैले त्यही हो भने जसलाई हेऱ्यो भने खाली हात भोट नदेऊ, खाली हात भोट नदेऊ भन्छु म।
हजुर भाइरल भएकै कारणले त्यही हो क्या। अहिले चाहिँ नि जसले मलाई 1 लाख दिन्छ त्यसैलाई भोट हाल्छु, नत्र हाल्दै हाल्दिनँ भन्नु उहाँ चाहिँ भाइरल हुनुभएको क्या अहिले होइन। अनि सबैजनाले फेरि के भन्नुभयो भने फेरि आमाको भाइरल, आमाको फेरि अर्को भिडियो आउनु पऱ्यो भनेर त्यहाँ कमेन्ट आइरहेको थियो।
भनिदिनु
अनि त्यस कारणले अब आफ्नै आमा हुनुभयो फेरि होइन, हजुर सबै आफ्नै आमा भइसकेपछि जनताको कुरो त राख्नु पऱ्यो नि
हुँदैन, पऱ्यो
राख्नु पऱ्यो।
होइन, बोल्नै नदिने कुरो त हुन्न नि, मुख थुन्ने अनि जहाँ भोट हाल भन्ने हुँ हाल भन्ने। अब यत्रो कुरो रहेछ नि त आमाकै होइन।
हुँदैन।
अरू रमाइलो गरे खान, खाहान, मोज मस्ती गरे खान, नेता भने खान, झन्डा बोके खान, पुछार हाले खान, हिँडे खान है, ए खसी खोजे खान रातभरि
हो नि, हिँडे खान
रातभरि
भने भोट हाल्ने, मेन भोट हाल्ने मान्छेलाई त केही छैन,
छैन
केही छैन।
जितेपछि पनि छैन, हारेपछि पनि छैन, त्यस्तो भयो।
छैन, केही पनि छैन छैन।
चुनाव अघि पनि छैन, पछि पनि छैन कि।
त्यही भएर भनेको हो त नि, खरकाटेको कटेरी छाउन काठमाडौँका नेता आऊ भोट माग्नु
हो त्यही भएर आमाहरूको कुरो चाहिँ
हो
भनेको त्यही भएर हो नि। कति परो पहेँलो फेतालाई चिन्दैनौँ गामघरका नेता।
यो के हजुरलाई, यो के हजुरलाई अहिलेसम्मका नेता छन् नि कुन मनपर्छ? प्रचण्ड, केपी ओली, शेरबहादुर देउवा भने जस्ता यसो मनपर्ने जस्तो क्या अहिलेसम्म भाषण सुन्दा, रेडियो टिभीमा सुन्दा कुन मनपर्छ हजुरलाई एउटा कुरो के
मलाई त कुनै नि मन परेको छैन बाबु, खोइ
पुरानो त कुनै पनि मन पर्दैन के
होइन आमालाई के?
कुनै पनि च्याप्प मन पर्ने मैले कुनै पनि मानिनँ।
सुन्नु
अब अहिले 15 वर्षदेखि भोट दिन लागेको, अहिले 70 वर्षको उमेर भयो।
किन मन परेन आमा अहिलेसम्म?
यो मान्छे जति सबै देखेको नि छ, जानेको नि छ, कुनले के गर्ला। त्यही रुद्रमानका पाला अलिअलि भयो त है भएको।
यो राजा कतिको मनपर्छ हजुरलाई?
राजा बरु
पहिलाको पो थियो त नि।
राजाको मेसो पाउनुभयो अलिअलि?
राजाका पाला त बरु ए बाबु 30 रुपियाँ 25 रुपियाँ 10 रुपियाँ किलो चिनी खाइयो
हजुर।
हो खाएको खाइयो त्यतिखेर।
होइन, मोटी तेल 10 रुपियाँ लिटर मोटी तेल ल्याइयो, बत्ती थिएनन्
बत्ती बिजुली कहाँ थिए त नि, थिएन नि। मोटी तेलले जलाइन्छ।
भनेदेखि बरु त्यो पालाको मलाई जाति लागेको थियो बाबु त्यो बेला सस्तो।
त्यो बेला सस्तो लाग्थ्यो।
अहिले हेर त, ए बाबा नि जाहेर छैन, पेसा छैन, तेल किन्नु गयो 200 भन्छ एउटा पोकालाई, ए भगवान् थर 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 ज्यान
320 350 भन्छ र त्यो
भुटन पनि खानै पर्ने,
काम छ, दोकानमा गयो ज्यान काम छ,
हो,
भुटन पनि नखाइ भएन, खानै पर्ने फेरि
भुटन खान पऱ्यो। ए बा एउटा चामलको बोरो किन्न जाने भने 2000 3000 भन्छन्, अनि के खाने?
भन्छन् त नि।
आम्दानी नआउने मान्छेले के खाने र?
सही हो। भनेपछि अप्ठ्यारो भयो, गाह्रो भयो त्यसरी।
लु भन त, गाह्रो बेस के अरे।
महँगी अति भयो कि।
बरु महेन्द्रकै पाला, महेन्द्र राजाका पाला राणा शासनले बेच तिर्न जाने भन्ने त्यो नजाति थियो। लुरुक्क आफ्नो खेताला खाजा ठिक्क पारेको छ। ल आज बेच तिर्न जाने भनेपछि त अनि हिँडिहाल्न पऱ्यो, जानु पऱ्यो।
पर्यो।
राणा शासनका पाला त्यस्तो थियो। अनि त्यहाँपछि पनि यो राजाका पाला 10 रुपियाँ किलो चिनी यस्तो सँगको थियो नि त सबै। फेरि पैसो पनि त्यस्तै थियो है, होइन, पैसो
सस्तै थियो नि,
थोरै टाइम
पनि त्यस्तै थियो नि। अहिले त पैसो त भुत्ला सरी, ओहो भुत्ला सरी छ नि अहिले त पैसो त।
पात हो, पातै छैन।
उति बेला त पैसो पनि थिएन, जिनिस पनि सँगको थियो।
नउनलाई त अहिले पनि गाह्रो छ
नत्र हाम्रा छोराछोरीले एउटा कलमले चारवटा छोराछोरीले लेखे,
अहिले ल्याउँछन्
अहिले एउटा किताब भयो दुईवटा छोराछोरीलाई चलो। अहिलेका छोराछोरीलाई त्यहाँ हाम्री छोरीले कसरी त्यति ट्याग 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 ट्याग
हो त।
जति बेला।
मोबाइल हेर्थे, गफ मात्रै लडाउँथे, बिहानै बेलुका तरकारी डढाउँथे।
अहिले त खतरा भनिदिनु
उहाँको त
सुन है दिदीले के भनेको
उहाँले हो कि
कुरा त उहाँको त आमाको त खतरा खतरा आउँछ, राम्रो।
मोबाइल हेर्थे, गफ मात्रै लडाउँथे, बिहानै बेलुका तरकारी डढाउँथे। त्यही मोबाइलमा त हेरेको छ, उहाँ तरकारी डढेको थाहै छैन। तरकारी डढो
यो क्या आमालाई एउटा कुरो सोध्नु पर्यो क्या आमा हजुरलाई,
डढो कि डढेन थाहै छैन,
ल सोध
जस्तो तपाईँलाई चुनावमा एकदम राम्रा मान्छे उठे अरे गाउँमा, अब यहाँका मान्छेको नाम लिन परेन, यो सबैका गाउँका मान्छेलाई भनेको, तपाईँलाई एकदम मासु भात पनि खुवाए, 2-4 दिन चाहिँ 2-4 हजार रुपियाँ पनि दिए, एकदम राम्रो मान्छे गरिब छ, एकदम काम गर्छ, भोलि एकदमै चाहिँ विकास गर्छ है, अब र यहीँ स्वरोजगारका व्यवस्थाहरू गर्छ, जागिर खाने कुराहरू यहीँ बनाउँछ, यहीँ पैसा कमाउने बनाउँछ, बुढाबुढीलाई पनि पछि धेरै राम्रो कामहरू गर्छ सरकारबाट ल्याएर योजना
उठ्यो अरे परेन दिए गरिब छ।
त्यसले जित्दै जित्दैन,
भने त्यस्तालाई भोट हाल्नुहुन्छ कि यसो हजुरको मनले क्या होइन, त्यो धनी चाहिँ एकदम 2-4 दिन रवाफ देखाउनलाई भोट हाल्नुहुन्छ
त्योहरूले जित्दै जित्दैन। हामीले
त्यो 2-4 दिन रफ देखाउनलाई भोट किन दिन पर्छ नि?
होइन? अब तपाईँलाई मासु भात खाना नि बोलायो, 5-10 हजार हाता नि हालो, तर त्यसले पछि घुस खान्छ, घुस खान्छ, विकास गर्दैन, गाउँ बस्दै बस्दैन भने त्यस्तालाई भोट दिन ठिक कि कस्तालाई दिन ठिक होला जस्तो लाग्छ हजुरलाई?
त्यस्तालाई दिनुहुन्न, त्यस्तालाई दिनुहुन्न, त्यस्तालाई दिनुहुन्न।
कि हजुरको आत्माले के हो, अब खान त खाइयो, लिन त लियो पैसा होइन, भए पनि मनले कस्तो मान्छ हजुरका?
होइन, यसो यता सुन्न बाबु, खाना अझसम्म खाइएको पनि छैन, त्यो खाना दिनन् खाम्ला भन्ने मनै छैन। फेरि यसरी सेउली हल्लाएको क्या बाबु, त्यो
हामीले सहयोग लिने हो क्या, सहयोग
त्यति हो होइन?
जनता मलाई केहीको आशा छैन।
हजुरलाई आशा केही पनि भएन अहिलेसम्म, लिनु पनि भएको छैन होइन?
मैले त उयो
भन्नाले तपाईँलाई त्यस्तो गरेका मान्छे बिक्या छन् नि अहिलेसम्म, हो त्यस्तो गर्दा त्यो ठिक हो कि होइन भनेर मैले हजुरलाई सोधेको हो कि।
होइन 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 होइन, त्यस्तो मान्छे चाहिन्न हामीलाई। हामीलाई कस्तो चाहियो भने अब हामीहरू थलो
यो हजुरले तर्साउनु भएको हो क्या अहिले त्यो चाहिँ नेताहरूलाई, तपाईँलाई पैसा चाहिएर होइन कि?
यो मन त सेउली हल्लाएको, झाँक बस्दाखेरि सेउली समाउँदाखेरि थरथर थरथर हट्छन् नि, सेउली हल्लाएको के भन्दा रहेछन् भनेर यो जहाँसुकै पुयोस् भनेर बनाएको हो।
हो,
अरू त्यस्ता दिनन् खाम्ला, त्यो जहिले खाने पनि होइन, त्यो चाहिएको पनि छैन, चाहिएको पनि छैन।
चाहिएको पनि छैन।
कसम खानुपर्छ, त्यो उसले भनौँ 5-10 हजार दियो भने कसम खानुपर्छ, यसमा भोट दिन्छस् कि दिन्नस् भनेपछि कसम खानुपर्छ, त्यो कसम पनि पुरा गर्नुपर्छ।
हो,
फेरि त्यो पनि थाहा छ क्या हामीलाई।
पर्छ,
तर यो रिस उठ्या बेला मरेको अहिले त लसै आउँछु भनेर भनेको कुरा मात्रै हो बाबु।
हो,
अरू त खाने जात पनि होइन। अझसम्म नखाइकन यो उमेर भयो, अब खाम्ला पनि छैन,
छैन छैन,
छैन छैन, पर्दैन।
दिन नि कसैले पर्दैन।
तपाईँ हामी जस्तालाई दिन नि दिँदैन सोझालाई।
कसो भने अब होइन, हामी सोझा साझालाई त दिन नि दिन्नन् त, त्यही भने मैले खसी खान्छन् तिनै, गाडी कुद्छन् तिनै
हो। किन आमाले एउटा मनको के भने सर्लग देखेको, साधारण जनता पीडित भएको,
हो, बखलास भन्ने भएको
भएको
नेता टाठाबाठाले खाएको रमाएको त्यो कुरा
पीडित भएर आफ्नो
हो, त्यही हो, त्यो हो क्या।
आमाले गर्नुभएको हो कि होइन? अझ उस्तै परे आमाहरूसँग चन्दा माग्न नि आउँछन्,
आउँछन्
उस्तै पर्ने हो।
आउँछन् नि, आउँछन् आउँछन्
चुनावमा चाहियो खर्च पुगेन भनेर आउन नि सक्छन्
आउँछन्
आउनु पनि सक्छन्।
भन्ने कुरा हो क्या आमाको
अब
हो
कुरो।
कस्तो भने हामीलाई त
यो हामीले यो गाउँका मान्छेलाई भनेको होइन कि नेपालभरि सबैकालाई भनेको हो कि
अब
हो, सबैलाई
सबैलाई भनेको। यो चुनावमा यस्तो गर्दा
तिम्रो छ भाइ छोरा छौ, जराजुरुक्क उठेर हेऱ्यो भने त अब यो दिदीको त आपत छैन यहाँ, मेरो नि त्यही छ, यहाँको नि त्यही छ भने अहिले गाउँभरि जतासुकै हेर्दा त्यही छ।
छ नि, गाह्रो छ नि आमा एक्लै हुनु। हो हो, बुढाबुढी घर छन् होइन, आफ्ना जान केटारीहरू बाहिर छन्, कोही विदेश पनि छन्।
घर बुढाबुढी मात्रै घर छौँ भने त्यो बेलामा ए ए बुढाबुढी मात्रै छन्, ए के कसो अरे छन्, आत्तिए कि के भयो कि कसो भयो कि, ए क्यारे छौ नआत्तिया है, यसो गरौँला उसो गरौँला भनेर एउटा हामीलाई बोलीको आधार मात्रै भए हुन्छ क्या बाबु, अरू हामीलाई केही चाहिन्न।
चाहिँदैन हो, त्यही
त्यो हुन्छ।
आधार चाहिन्छ एउटा। ए बा यो मान्छे आएर यसरी हामीलाई यसरी भन्नुभयो, यस्तो उ भयो, हौसला बढो अलिकति, होइन यो त हाम्रो रहेछ नि, आफन्त रहेछ नि भन्ने आफूले एउटा मनले जानुहोस् न, त पो हुन्छ। कठै बोरा मरे नि मरुन्, बाँचे नि बाँचुन्, जेसुकै गर्नु न, शङ्ख बजाउँदा पनि थाहा पाए आउला त मान्छे पछि आउँदैन,
आउँदैन, फर्केर हेर्दैन।
फर्केर हेर्दैन।
अहिले पनि
चुनावमा अहिले लगभग कति पटकसम्म चाहिँ सबै पार्टीहरू भोट माग्न आउलान् अहिले चुनावका बेलामा के? अब दुःख पर्दा बिरामी हुँदा त आनन्द भन्न पहिलेका भिडियोमा भन्नुभयो हजुरले, अहिले चुनावमा कति पटक आउलान्?
अहिले त आउने भयो नि, त्यसलाई चाहिएपछि, तिनलाई चाहिएपछि त आउने भयो नि।
आइराखेका छन्। त्यो भएछ।
उठेका जति सबै आयो,
उठेका नउठेका नि आए, न अब त्यो काफले रामो उठेका होइनन्, ती पनि आए।
नउठेकाले नि भोट माग्न आयो,
अब सबै नउठेका नि आए के,
सबै आए। चुनावमा के हुन्छ भने अब एउटा नेता उठेछ भने अरूले सहयोग पनि गर्नुपर्छ, त्यो हिसाबले नि मान्छे आउँछ, साथीहरू आउँछन्।
अनि आफ्ना साथीहरू आए, साथीहरू आउन पर्यो क्या।
समर्थकहरू आयो।
एकदम चाहिँ आज एकदमै रमाइला कुरा भयो होइन आमाहरूसँग बसेर, र अरू दर्शक साथीहरूले नि एउटा नयाँ भिडियो आमाको चाहियो भन्नुभएको थियो, अब त्यसरी बनाइयो। र एउटा अन्तिममा एउटा कविता गीत यस्तो केही छ भने एउटा गाइदिनुहोस् न एउटा चाहिँ, अब यो भिडियो टुङ्गाउने बेला हो, त्यसका बेला
अब के काम भयो अब यो चुनावको त नगाम क्या, जात्रै भयो, गाली अर्चन, गाली अर्चन के।
होइन केही हुन्न, गाए हुन्छ हजुरको पनि,
अब त मलाई त गाली अर्चन भाइर लामा भाइर लामा भनेछन्।
गाली गर्दैनन्। हजुरले एउटालाई भोट जसरी हाल्नुहुन्छ आफ्नो मन परेकालाई, जसलाई हाले पनि स्वतन्त्र हो, आफ्नो मन परेकालाई हाल्न पाइन्छ, कसैले गाली गर्दैनन्।
त्यो त
हजुरले एउटा के हो भने मनको कुरा भन्ने हो, कसैले गाली गर्दैन कि
आफ्नो नागरिकका उसले पनि अब भोट त दिनुपर्छ होइन, नागरिकताका नाताले पनि हामीले भोट दिनुपर्छ होइन।
पर्छ नि, एउटा एउटा त चुज गरौँ पर्छ।
दिँदै दिन्न भने पनि अब जानी नै होला, दिने नै होला।
होइन गाली गर्दैनन्, हजुरले गाइदिए हुन्छ एउटा, केही फरक पर्दैन।
भोलि हाम्रा भाइ छोराहरूलाई नाति पनातिलाई नै असर पर्ला, फेरि तिनलाई नातिहरूलाई असर पर्ने गरी नि हामीले गर्न भएन भनेपछि अब भोट त जसरी पनि दिने हो। अब रिसले के हो भन्थ्यो त्यस्तै चाहिँ हो बाबु। अब गाली अरे खान्, कसैले गाली अरे खान्, ल बिरौटा गान्छाले यस्तो बुढी त मरिदी मरिदी कान्छन् त्यस्तो भयो त भन्छन्, तिमीलाई गाली गर्नन् उल्टो।
हो,
एउटा गीत गाइदिनुहोस् न त,
गालीले केही हुँदैन कि,
के गीत गाम?
गीत एउटा जुन गाए नि हुन्छ कि हजुरको आफ्नो
झिँगाको स्वभाव त झिँगाको
चुनावकै गाम, चुनावकै गाइदिउँ।
जुन जानेको छ। अब चुनावको माहौल छ, चुनावकै गाउनुहोस् होइन, दाईहरूले नि यता सुन्नुहुन्छ।
चुनावको हो त नि, तपाईँले सुन्छ नि भिडियो आसी त सुन्नै पऱ्यो, जनतालाई सुन्ने हो।
भिडियोमा त सुने भन्दा सुन्नु परेन
हामीले पनि सुन्नु भयो
सबैले सुन्ने भयो नि।
एउटा गीतबाट नि सुन्नु न अलिकति लास्टमा अब सकिने बेला मान्छेले कुरेर बसेका हुन्छ नि, कसैले आमाले गाइराख्नुहुन्छ,
लास्टको आफैले रोजेको स्वतन्त्रता छ, आफ्नो इच्छाले भन्छ।
ऐनी भइन त नि मैले।
ल गीतले भन्नु,
गीतले भन्नुहोस्।
तपाईँ त गीत गाउने
औसलु फलोनी झुटो, गरिबको नमस्ते अशुद्धो। त्यो गरिबले नमस्ते, म गरिब छु तिमी धनी छौ बाबु नमस्ते भन्यो भने यता फर्कन्छ। भनेपछि औसेलु फलोनी झुटो, गरिबको नमस्ते अशुद्धो। गरिबको त नमस्ते पनि अशुद्ध भने भोट मात्रै मिठो।
भोट मात्रै मिठो भयो भन्ने कुरा हो, कुरो सबै बुझियो हामीले।
त्यो गरिबको भोट चल्ने नमस्ते नचल्ने के हो र?
सही हो, हो
हो कि ल भन त। खरकाटेको कटेरी छाउन काठमाडौँका नेता आऊ भोटमा आउन। कति परो पहेँलो फेतालाई चिन्दैनौँ गामघरको नेतालाई, गामघरका नेतालाई हामीले चिनेकै छैनौँ। भोटमा आउँदाखेरि जिताएर पठायो अनि चिन्दै चिन्दैनौँ। 5 वर्षसम्म त बिर्सियो, आफ्नो छोराछोरी विदेश गएको त बिर्सियो। अनि त्यहाँबाट त्यो एक दिन भोटमा आउन आएर त्यसलाई भोट दिएर जिताएर ठाउँमा पुर्याएपछि कहाँ पर चिनियो त नि। अनि
आउँदै आउँदैन
होइन, कति परो पहेँलो फेतालाई चिन्दैनौँ गाउँघरका नेतालाई भनिदिएपछि
सत्य।
सिद्धियो सिद्धियो, चिन्दिएन चिनिएन,
चिनिन्न के अरे, सिद्धियो।
ल हुन्छ, आज हाम्रो एकदमै रमाइलो कुराकानी भयो होइन, फेरि फेरि पनि यस्तै कुराकानी गरौँ ल।
भयो ल ल, फेरि पनि भोर्ने हो भेडियो, अब जितेपछि भोर्ने हो कान्छ।
ल आजलाई
हो।
जितेपछि जसले जित्छ, अब जसले जित्छ नि हाम्रा बराबर हो
हो बराबर बराबर
बराबर हो,
होइन, जसले जित्छ
बराबर।
बराबर हो,
नि आफ्नै गाउँका दाजुभाइ हुन्, मिलेर बसुन्, कल झगडा गरेको सुन्न नपरोस्, धम्की
हाम्रा भाइ छोराहरूले जितेर
नपरोस् हो,
यो धाक धक्कु दिएको अब त्यो सुन्न नपरोस्, बरु चुनावमा धेरै खर्च नगरून् मान्छेले
तँलाई बोक्न आउँछु
नगरौँ,
होइन, आफ्नो आफ्नो पैसा जोगाउन्
हो, मैले भनेकै त्यही हो क्या।
हो त्यही हो।
होइन।
त्यही भने मैले 3टा 4वटा गाडी कुदाउने भन्दा त्यो पैसो
काङ्ग्रेस काङ्ग्रेसमै भोट हाल्न जान्छ, एमाले एमालेमै जान्छ, माओवादी माओवादीमै जाला, राप्रपा राप्रपामै जाला, आफ्नो खर्च धेरै नगर भन्ने कुरो आमाको आयो।
जाला
बरु भोलि कोही बिरामी छ भने त्यो एम्बुलेन्स आएन भने यी गाडी रिजर्भ पठाऊ,
हो, पठाऊ
पठाउ हो नि।
आमाको कुरो त्यो आयो कि खास कुरो चाहिँ होइन, कुरो एकदम आजको चाहिँ राम्रो आयो।
हो, त्यही हो, म त त्यही हो।
त्यो पैसा मात्रै सकेर ग्यार्ने त नि, नसके हुन त नि त्यो पैसा पनि त यसो सदुपयोग गर्ने भने त काम लाउँछ क्या नि।
हो सही
फेरि पनि आज खसी खाने, भोलि खसी खाने, पर्सि खसी खाने अरे भने त हामी त मरिएन, सकियो भने त खानामा त हामीलाई नि त ला होला नि भने हो।
होइन, पैसा जस्तो कुरो काम लाग्छ, मरियो।
त्यही हो बाबु। अब यिनी नेताहरूको काम छैन। अब अर्का चुनावमा त म मरिनँ भने त म उठ्ने नि।
ल हुन्छ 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 आमा उठ्नु, हामीले भोट सबैले दिने होइन, आमा यस्तो कडा मान्छे होइन, आमाले पक्का घुस खानुहुन्न।
अब अर्का अब 5 वर्षमा म मरेँ, 70 वर्षकी भएँ, अर्का चुनावमा म मरेन भने म उठ्छु भोट।
होइन हजुर, त्यो चाहिँ उठ्न पाउनुहुन्छ,
माथिको दिँदैन नि बल्ल हुन्छ,
बल्ल चिन्दछु,
हामी पनि सहयोग गरौँला।
बल्ल चिन्दछु हौ।
हजुर
बल्ल चिन्दछु।
ल डोली दिए लिए किन आएर
ल हुन्छ आमा, आज हामीले रमाइलो गफ गरियो है।
ल ल ल ल बाबु ल ल ल नमस्कार, धन्यवाद तिमीलाई धन्यवाद।
अब सब र सम्पूर्ण दर्शक साथीहरूले सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला, सेयर गर्नुहोला, भिडियोलाई कमेन्ट गर्नुहोला।
हजुर,
हस्, धन्यवाद।
धन्यवाद, जय होस् जनताको।